तिमी चाहिँ के खान्छौ नि अहिले?
जाडो भएछ, चिया खाने पानी मिलेर।
परै गरेको भएर कसैले भेट्ने मौका पाइएन। तपाईँहरू कसैले हेरिरहनु भएको छ भने नरिसाउनु होला। हामी चाहिँ अहिले यो चिया पसलमा छौँ। ल गाइस, जसले बाटो बनाउँछ, बाटो बनाउने चिजै यस्तो थन्किसकेपछि अनि यसरी भारी बोकेर हिँड्नु पर्दैन, दुःख छ नि होइन बुवा?
के गर्नु हजुर, के गर्नु,
गाह्रो छ है। के गर्नु गाइस, गाह्रो छ हिँड्न, एकदम छिटो छिटो हिँड्नु परेछ। छाता ओढेर पानी आइरहेछ, पानीको मौसममा छाता ओढेर हिँडिरहेछौँ। फेरि म मात्र होइन, मेरो बडीगार्ड पनि यहाँ हुनुहुन्छ। यहाँलाई चाहिँ एकदम घुम्नलाई एकदम मन लाग्यो अरे भनेर हामी चाहिँ यस्तै खोला नाला पाखा पखाएर हिँड्दैछौँ। र साथसाथै यो गाई पनि चरिरहेको छ है यहाँ चाहिँ बाटोमा। छाता ओढेर हिँडिरहेछौँ यति जङ्गलबाट। यो ठाउँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा हामी कुलेगाउँ अलि आइपुगेको छैन, बिचमा ठुलो चित्रे र कुलेगाउँ ककनी ओखर पौवा ककनी ठुलो चित्रे भनेर चाहिँ यो ठाउँलाई भनिन्छ गाई। ओहो, यहाँ त फेरि अर्को कुरा देखियो त। ल भेडा बाख्रा, भेडा बाख्रा चाहिँ नभनौँ, बाख्रा रहेछ, खसी बाख्रा मजाले चरिरहेको रहेछ। बाटो एकदम खत्तम भएको हुनाले गर्दा हामी चाहिँ बाइक गाडीहरू चाहिँ यो ठाउँमा केही पनि गुड्न नसक्ने अवस्था।
यो बाख्रा एउटैको हो बुवा?
हजुर तपाईँ अब खै के गर्ने, ढिला ढिला भइसक्यो, अब पछि। ल यी बुवाले चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ। एकदम एकदम बुढो मान्छेले बाख्रा चराउँदै हुनुहुन्छ होइन। हाम्रो चाहिँ ककनी ओखर बाबा ककनी ठुलो चित्रेको बुवाले चाहिँ एकदम यस्तो बुढो मान्छेले पनि बाख्रा चराउँदै हुनुहुन्छ, साथसाथै आमा पनि हुनुहुन्छ है त गाइस, सबैजनाले हेरिदिनु होला। ए एउटा दुइटा बाइकहरू चाहिँ फटाफट हिँडिरहेको रहेछ है। गाइस स्ट्रबेरी, ए यो चाहिँ के कुरा भनेर भन्ठान्नु होला। तपाईँहरू चाहिँ एकदम स्ट्रबेरी बनाएर हामीलाई चाहिँ खान दिने हुनुहुन्छ होइन, त्यही भएर तपाईँहरूको फोटो पनि हामीले देखाइदिन खोजेको छौँ। ल ल यो स्ट्रबेरी चाहिँ अब हाम्रो कति दिन कति महिनापछि खाने बेला हुन्छ दिदी? हजुर अब कति कति महिनापछि?
भदौ भयो, असोज कार्तिकदेखि त हुन्छ।
ल ल ल हामी फेरि स्ट्रबेरी खाने बेलामा पनि आउँछौँ गाइस। योभन्दा पहिला पनि हामीले स्ट्रबेरी खाएको थियौँ। ल आउनुहोस् फेरि, अब रोप्ने बेलामा पनि आइपुग्यौँ होइन। टाइम टाइममा चाहिँ यस्तो कुराहरू चाहिँ तपाईँहरूको माझमा हामीले ल्याइरहन्छौँ है त। ल गाइस, जसले बाटो बनाउँछ, बाटो बनाउने चिजै यस्तो थन्किसकेपछि अनि यसरी भारी बोकेर हिँड्नु पर्दैन, दुःख छ नि होइन बुवा?
के गर्नु हजुर, के गर्नु, गाह्रो छ नि त हजुर, गाह्रो छ नि त हजुर।
गाह्रो छ है। ल ल ल अब बन्छ, फेरि फेरि बन्छ, अनि त्यसपछि फेरि अब मजाले हिँड्न पाइन्छ। हेलो गाइस, अब फेरि ठ्याक्कै कुले गाउँ आइपुग्न लागेको अवस्था गाइस। हेर्नुहोस् त, छाता त ओढेर छौँ, तर खासै पानी चाहिँ सानो पानी आइरहेछ, छाता ओढिरहेको छौँ, तैपनि हेर्नुहोस् त यो पुरा बर्खाको बेला लेकमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ अवलोकन गराउनको लागि, देख्नको लागि आज चाहिँ फेरि यो लेकतिर हामी लाग्दैछौँ गाइस। यो दृश्य, यो भिडियो होइन कस्तो लाग्छ हेरेर, कहाँ कहाँदेखिबाट हुनुहुन्छ होइन हेरेर अवश्य नै तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहुन्छ र हरेक दिन हरेक नौलो भिडियो चाहिँ हाम्रो च्यानल मार्फत तपाईँहरूले अवश्य नै हेरिरहनु भएको छ। अब आउने दिनहरूमा अझै हेरिदिनुहोस् भन्न म चाहन्छु। हाम्रो च्यानलको नाम उमेश भ्लग स्टार वान रहेको छ है त गाइस। ल हेर्नुहोस् त, अब यहाँभन्दा पारी चाहिँ गाउँहरू छ। यो गाउँलाई चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा हामी कुले गाउँ भनिन्छ गाइस, यो देखिएको छैन हेर्नुहोस् है। ए एकदम तलो हुस्सु लागेको हुनाले देख्न एकदम गाह्रो भइरहेछ, तर पनि हामीले कोसिस गरिरहेको छौँ, देखाइरहेको छौँ है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यहाँबाट कुले गाउँ हुँदा यहाँ आइपुगेको छौँ। यो चाहिँ ठ्याक्कै हामी ककनी चाहिँ यो है त। ए यहाँ तपाईँहरूले देखिरहनु भएको छ ककनीको होमस्टे र साथसाथै यहाँबाट चाहिँ हामी ककनी जाने ठाउँ, ककनी पिकनिक स्पोट जाने ठाउँ चाहिँ यहाँ छ। र यहाँबाट चाहिँ हामी ठ्याक्कै त्रिशुली जाने बाटो छ भने यहाँबाट चाहिँ हामी कुले गाउँ र साथसाथै यो चाहिँ काठमाडौँ जाने बस लागिरहेको छ। यहाँसम्म आइपुगेको छौँ है त। आजको हाम्रो यात्रा र आजको यो भिडियो यहाँसम्म। ककनी होमस्टे गाइस, यहाँ चाहिँ दामी खालको बोट राखिएको हो। यो बोटमा चाहिँ हेर्दाखेरि ठ्याक्कै होमस्टेको बोटमा चाहिँ जुन भिल माउरीको गोला जस्तै डिजाइन देखिएको छ है। अहिले चाहिँ मलाई ककनीमा देखिरहनु भएको छ है। आउनुहोस् अब हामी केही बेर हामी रानी पौवा, रानी सहर, रानी पौवा पुरानो पुरानो मान्छेहरूले भने चाहिँ रानी पौवा रानी सहर भन्थे, त्यो ठाउँमा पुग्दैछौँ। ककनी होमस्टे गाइस, यहाँ चाहिँ दामी खालको बोट राखिएको हो। यो बोटमा चाहिँ हेर्दाखेरि ठ्याक्कै होमस्टेको बोटमा चाहिँ जुन भिल माउरीको गोला जस्तै डिजाइन देखिएको छ है। अहिले चाहिँ मलाई ककनीमा देखिरहनु भएको छ है। आउनुहोस् अब हामी केही बेर हामी रानी पौवा, रानी सहर, रानी पौवा पुरानो पुरानो मान्छेहरूले भने चाहिँ रानी पौवा रानी सहर भन्थे, त्यो ठाउँमा पुग्दैछौँ। र गाइस, अहिले चाहिँ हामी ठ्याक्कै रानी पौवा बजारमा आइपुगेको छौँ। रानी पौवा बजारमा आएर यो बेकरीमै चिया खानलाई यस्ता यस्ता आइटमको खानेकुरा छ है। तपाईँहरू पनि अब नजिक हुनुहुन्छ भने आएर खानुहोस्। र तिमी चाहिँ के खान्छौ नि अहिले?
जाडो भएछ, चिया खाने पानी मिलेर।
चिया खाइदिने। ल हामी अब रानी पौवा आएको बेलामा रानी पौवामा धेरैजना मान्छेहरू त साथीहरू त हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ भेट्न पाइएन। अब यो पानी नै पानी परेको परै गरेको भएर कसैले भेट्ने मौका पाइएन। तपाईँहरू कसैले हेरिरहनु भएको छ भने नरिसाउनु होला। हामी चाहिँ अहिले यो चिया पसलमा छौँ, बेकरीमा। ए यहाँसम्म आइपुगेर हामीलाई चाहिँ नभेटेको भनेर नरिसाउनुहोस् रानी पौवाको मित्रहरू है त। ल ए अब चाहिँ हामी ट्याक्क चिया खान्छौँ, जुनोर खाने रे भन्दैछन्।
हात धुनु पाइएन।
हाम्रो भिडियो जुनोर निकाल्दै हुनुहुन्छ। ल आउनुहोस्, चिया खान आउनु है त।